निशा, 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 ल
उसलाई धरी उसको बुढाको धरी पैसा दिनु।
ठिक छ, ठिक छ। दर्शकबिन, हामीले उहाँहरूलाई मेलमिलाप गराउने धेरै प्रयास गऱ्यौँ, तर उहाँहरू अब हामीले अड्कल गरेका थियौँ, एउटा दरार श्रीमान श्रीमती बिचको चाहिँ एउटा दरार हो, मनमुटाव हो, झगडा हो, त्यसलाई चाहिँ फेरि पुनर्मिलन गर्न सकिन्छ भन्ने आशा र साथ हामी आएको थियौँ। तर उहाँहरू चाहिँ सिसा टुटे जस्तै अब फेरि नजोडिने भन्ने खालको उहाँहरूको भावना त्यही हो नि त होइन, निर्णय निश्चय त्यही हो। र आज उपरान्त तपाईँहरूले एउटा बाचा चाहिँ गर्नुपर्छ होइन, अब निशाले पनि उहाँको विरुद्ध केही नगर्ने,
मैले त कहिले गरेकै छैन, उहाँहरूको विरुद्ध मैले कहिले बोलेको पनि छैन।
केही गर्नुहुन्न,
आजको माहौलले चाहिँ जोखिम हुन सक्छ तपाईँलाई पनि उहाँलाई पनि क्या, पनि गर्नुपर्छ नि।
र तपाईँले पनि केही होइन, केही अघि पछि तलमाथि कसै उसको बारेमा तपाईँले कुरा गर्नु पाउनुहुन्न, तपाईँले पनि उहाँको विरुद्ध, र तपाईँले पनि त्यही हो।
हजुर, मैले पहिला पनि गरेको छैन, पछि पनि गर्दिनँ, अहिले पनि गर्दिनँ।
त्यही हो सर। तर एउटा कुरा, म आउँदाखेरि मेरो नानीहरू होइन मसँग म उसलाई फ्री फान दिन्छु, म आउँदाखेरि आओस्। तर एक्जाम हुने बेला कुनै बेला चाहिँ एक्जाम छ भने उसले चाहिँ झपक्कै नआएर लिएर जाने सोधे खुसी छैन, आफ्नो खुसी नगर्नु, किनकि नानीको भविष्यको लागि एक्जाम चाहिँ किन राखेको हुन्छ, नानीको भविष्यको लागि हो नि। आएर मन पऱ्यो लिएर जाने, कति आउने त्यो मन पऱ्यो उठाउने, मन रोकेको छैन म नानी नलिजा भनेको छैन। तर एक्जाम होस्, उसको पढोस् राम्रो, एक ठाउँमा वातावरण, मैले पढ्ने वातावरण मैले गरेको छैन, मैले नानीको कर्तव्य निभाएको छैन भने उसले मलाई दोष दिन पाउँछ। किनकि मेरो नानीलाई मैले जे गर्नुपर्ने छ होइन, जति दिग्रो खटेर मैले उसलाई गरेको पनि छु मैले मेरो नानीलाई।
अब तपाईँले त्यो जस्तो तपाईँको एउटा कुरा आयो, परीक्षाको बेला तपाईँले नानीलाई लिएर जानुभयो, त्यो चाहिँ गर्नु हुँदैन, किनभने उसको भविष्य अन्धकार हुन्छ है।
हजुर, मैले नानी छोडेरै गएको थिएँ। ल मेरो कुरा सुन्नु, मैले त्यो नानी लिएर गएको होइन, दिदीलाई मैले भने लिएर आउनु, तपाईँ बिहानै लिएर आउनु, रातिको बिहे थियो, राति सक्ने बित्तिकै लिएर आउनु भनेर पिङ्की दिदीलाई मैले कति जोड गरेको, नानीहरू नै आउन मानेन। मलाई भिडियोमा हेर्नु, नानीहरू यति रुँदै म जान्न मम्मी म जान्न, मैले इक्जाम छ जानुपर्छ भनेर भन्दाखेरि पनि नानी यति रोयो यति रोयो, म जाँदिनँ, तपाईँले मलाई छोडेर आउनुहुन्छ भन्दा नाइ भाइ म पनि सँगै जान्छु भन्दा आउनै नदिएर त्यो उमा यति धेरै रोएको छ। अनि भाउजूले पिङ्की दिदी आएर के भन्नुभयो, म स्कुलमा भनिदिन्छु 2 दिनको यो पहिलो इक्जाम त हो नि, पछि त्यही इक्जामलाई रि गराउन मिलिहाल्छ नि भनेर दुई चारजनाले भन्नुभयो। त्यसपछि त्यो हुन्छ भने चाहिँ ठिकै छ भनेर मैले 2 दिनको उमा फेरि उ गरेर आएको।
ल ठिक छ। अब आइन्दा चाहिँ तपाईँले के बुझ्नु पर्यो भने परीक्षा अथवा पढाइलाई ह्याम्पर पर्ने खालको चाहिँ गर्नु भएन बच्चालाई, किनकि त्यो त तपाईँ ठिक छ त, त्यो मिस्टेक त भयो नि त तपाईँहरूबाट, परीक्षा नै छुट्यो नि त, परीक्षा छुट्यो नि त, त्यसरी गर्नु हुँदैन।
हजुर हजुर, मैले गरेको होइन, पठाएकै हो, मैले कति कोसिस गरेको मैले। हजुर हजुर भयो, परिचय छुट्यो।
र अब ठिक छ, तपाईँहरू अब कानुनी प्रक्रियामै जानुहुन्छ नि त डिभोर्सको लागि।
हजुर हजुर हजुर,
ल तपाईँ त्यही हो नि त,
उसको खुसी र मेरो खुसी।
ल
छैन छैन,
कसैले कसैको विरुद्धमा है। र गाउँले दाजुभाइ दिदीबहिनीहरूले पनि अब उहाँहरूको नितान्त श्रीमान श्रीमतीको सम्बन्ध हो, त्यसको बारेमा कसैले कसैले पनि होइन हस्तक्षेप नगरिदिनु होला, कसैले पनि बाहिर कुरा काट्ने, कसैलाई उचाल्ने थेचार्ने काम नगर्नु होला भन्दै हामी सम्पूर्ण, कोही हुनुहुन्छ कुरा राख्ने केही छुटेको छ बहिनी?
अनि मलाई चाहिँ म त घरमा बस्ने मान्छे, यो घर कति वर्ष भइसक्यो, कति 14 वर्ष भइसक्यो सर
अगाडि आएर बोल्नु,
यता आउनु, ल
यहाँ बसेको म होइन। अनि म घरको काम गरिरहेको छु, केटाकेटीलाई पढाइरहेको छु। मेरो बुढोले 1 रुपियाँ पैसा दिँदैन मलाई होइन सर, 1 रुपियाँ दिँदैन, अरू अरूको नाममा पैसा आउँछ।
यहाँ आउनु।
अनि म बगान जान्छु दिनरात काम गर्नलाई होइन। अनि मलाई चाहिँ किन झतु र पतु भन्छ भिडियोमा, म घरको जेठी बुहारी, म रुँगेर बस त्यसरी पनि भनेको छ।
भिडियोमा आएर जेठी बुवाले झर्को मिलेको छ भनेर भन्ने, म जेठी
ठिक छ, मिलेको छ भनेको त राम्रै हो त, नमिलेको उनीहरू
अनि देउरानी जेठानीसँग नमिलेको बाहिर मान्छेसँग मिल्नु त म सर।
मिलेको
मिलेको छ भनेको त राम्रै हो त, न
अनि मलाई चाहिँ किन चाहिँ झतु र पतु भन्छ, म रक्सी खाँदै हिँड्छु अरे, बराउँदै हिँड्छु अरे भनेको छ है, मिति सबै कुरो छ।
कसले त्यसो गर्नु? ठिकै छ। अब त्यो एउटा चाहिँ नि अब आक्रोशमा अब केही शब्दमा त्यो तलमाथि भयो होला, अब त्यसलाई अब आइन्दा उहाँले भन्नुहुन्न है, जसले
हजुर। अनि किन मेरो श्रीमानले पैसा पठाएको बेलामा किन घरमा आउँदैन? अहिले पैसा दिएको भए त अनि नागरिकताको फोटोकपी माग्दा मलाई फोटो जेठो छोरालाई पठाएको फोटोकपी लिएर आएछ भाइ, म बिजुलीको बिलतिर जान्छु, दिएन मलाई।
अहिले घरमा बत्ती, अहिले मोमबत्ती बालेर बस्नु परेको छ यो घरमा, यहाँ बस्नु
बिजुली हो
दिदीले दिनु भएन, नवीनलाई पठाएको मैले।
मसँग त हुनु पर्यो नि।
अनि किन हुँदैन सबैजनाको कागजपत्र?
तिमीले फोन गरेर आउनु, यस्तो भइरहेछ, मैले 2 वर्ष
सबै कुरा तपाईँ पुऱ्याउनु हुन्छ भने त्यो कुरा पनि
तपाईँलाई सबै कुरा पुऱ्याउनु भएको छ दिदी, सबै कुरा पुऱ्याउनु।
सबै कुरा पुऱ्याउनु भने त्यो कुरा पनि तपाईँले आफैले पुऱ्याउनु पर्छ।
न निशा सकिएको नभए म टुङ्ग्याउँदैछु म बहिनी।
जब उहाँ के अरे भद्रपुरको किस्ता तिर्न सक्नुहुन्छ भने, पुऱ्याउन सक्नुहुन्छ भने हजुर,
दिदी सुन, बिजुलीको समस्या छ यहाँ,
कति दिन भइसक्यो लाइन काटेको?
सबै कुरोको समस्या छ। म एक्लोको मान्छेको कमाइ कता टार्नु?
त्यो चाहिँ चामलहरू चाहिँ कसले दिनुपर्ने खासमा?
चामल त मैले एकचोटि दुःख सुख गरेँ, एक बोरा दुई बोरा चामल लिएर खाएँ, अहिले चामल थिएन। ऊ देउरानीले कति अस्तिको पाला पनि आएर देउरानीले चामल ल्याइदियो, आज पनि चामल थिएन, आज ल्याइदिनु भयो।
यहाँ तपाईँ चाहिँ यहाँ यो घर जेठी बुहारी हो,
म घरको जेठी बुहारी हो, 14 वर्ष भइसक्यो यो घरमा घोटेर बसेको म। अहिले मेरो हाल चाहिँ यस्तो छ सर।
तपाईँको श्रीमान चाहिँ कहाँ हुनुहुन्छ?
दुबईमा हुनुहुन्छ, दुबईमा हुनुहुन्छ, त्यो पनि स्वास्नीसित लागेको छ, कहिले दिदीको नाममा पैसा आउँछ, कहिले उसको नाममा पैसा आउँछ।
यो चाहिँ अब यो कुरा चाहिँ
सुपरको बुढीको के अरे
तपाईँको श्रीमानको होइन, तपाईँको श्रीमानको त्यो कमजोरी देखियो। अब श्रीमानलाई भन्नुहोस्, तपाईँको श्रीमानलाई होइन, अब यहाँ एउटा बिजुली सुन्नुहोस् है भाइ, दिदी यहाँ आउनुहोस्।
अहिले नम्बर सम्बर सबै ब्लकमा राखिदिएको छ सर।
तपाईँले के गर्नुहोस् भने बिजुली बत्तीको लागि चाहिँ यो घर कसको नाममा छ?
सासूको नाममा सावित्रा उराव।
बिजुली बत्ती चाहिँ को लागि चाहिँ गरिदिनु, त्यो चाहिँ गरिदिनु न, त्यो बिजुली जोडिँदा हुन्छ।
तर उनीहरूको सासु उनीहरूसँग बोल्नु छ, यस्तो
तपाईँसँग सबै कागजपत्र छ,
ए आमासँग छ
मसँग छैन नि त,
अनि म पनि खोजेको त छैन त कागजपत्र मसँग।
तपाईँसँग? छ
छैन भने सासूले एक्लै गर्न सकिँदैन,
किन सासूले भन्नु,
छ भन्नु
फोन गर्न सकिँदैन।
सासूले के भन्नु
र उता माग्नु नि तपाईँले सासूलाई भनेर।
ल ठिकै छ। ए सासूलाई भन्नुपर्ने रहेछ, उहाँ अर्कै घरको रहेछ कि, त्यो भएर तपाईँ
होइन, चेली भनेको हाम्रो चेली, तर चेली भनेको त अर्काको घर गएको हो नि त। अनि चेली भएर यो घरमा के हुन्छ कसो हुन्छ त बाटो भएर त बोल्नु हुँदैन नि त।
के बोलेको छु सर मैले? अहिले के बोलेँ मैले?
बुहारी खलकले भात पकाएर दिँदैन अरे, पानी दिँदैन अरे, तातो पानी दिँदैन अरे, मिडियामा बोलेको छ सर।
ल ल ठिक छ, अब आइन्दा उहाँले ल ठिक छ, अब आइन्दा भन्नुहुन्न, हामी उहाँलाई सम्झाउँछौँ, ठिक छ।
म कामबाट आउँदाखेरि मलाई बोलाएर सुनाए, म छक्क परेँ सर।
तपाईँको बिजुलीको केसलाई हामी त्यहाँ सल्लाह गर्नु ल।
छोराछोरी सानो त हो, तर पत्तु
ल नबोल्नु,
के पत्तु मैले छोराछोरीलाई पठाएको छु तपाईँको घरमा।
स्कुलमा पाइला टेकेको छ होइन, 2 वर्ष भइसक्यो स्कुलमा पाइला टेकेको छ।
मैले भनेको कुरा
कसैले कसैलाई केही नभन्नु त, तपाईँ सक्यो कसले काम सक्यो तपाईँ
अनि बस्न।
ऊ हेर्नुपर्छ सर, अहिले कस्तो भन्न थाल्यो।
नबोल बहिनी, नबोल
अनि के त भन्नुभएको त?
नबोल।
किन भन्नुभएको त?
ए ए
रन्डी गरेको देखाउनु त, रन्डी गरेको देखाउनु मलाई। तपाईँले पनि मिडियामा गर्नुभएको थियो।
निशा निशा
आफ्नो घरमा मलाई गरी खान सकिनँ।
निशा ल
उसलाई धरी उसको बुढाको धरी पैसा दिनु।
ठिक छ। त्यो बिजुलीको समस्या चाहिँ म भनिदिउँला कि बिजुली जोड्ने कुरा म
यहाँ सुन्नु सर, मैले यहाँ मेरो कुरा सुनिदिनु।
दाजु आउने बुढीलाई अनि के अरे आमा जो आउने रन्डा रन्डी
म आएको दिन
मलाई
चुप लाग, चुप
चुप लाग्नु,
दर्शकबिन, हामीले धेरै धेरै हामीले प्रयास गऱ्यौँ। अब अन्तमा निशा र अर्जुन, अर्जुन र निशाको चाहिँ अब पुनर्मिलन हुने सम्भावना देखिएन, किनकि उहाँहरू
अगाडि आएर बोल्नु
भित्रबाटै एकअर्का बिच टुटिसक्नु भएको छ होइन। निशा, अन्तिममा चाहिँ नरिसाइकन ल, हामी मिडियाहरूलाई होइन पनि होइन, अब गुनासो पनि गर्नुभयो त ठिक छ, पाउनुहुन्छ।
हजुर
अन्तमा अब एउटा हामीले खालको एउटा निर्णयमा त होइन, हामीले डिस्कसन पुऱ्यायौँ नि, हो कि
पुऱ्याउनु भयो। तर यो पनि हो, उहाँ दिदीलाई मेरो उसकोले गर्दा जेठी झत्ते हो, यो हो, रक्सी खाएर हिँड्छ भनेर उहाँ गर्नुभएको, उहाँकै सबै हात छ। किनभने म आएको यहाँ कति 5 दिन बस्दा पनि दिदी जानु जाने यहाँनिर घरमा ऊ त बिजुलीको बिल काटे पनि म पैसा तिर्छु नि त, जति परेको छ म तिर्छु, तपाईँसँग पैसा थिएन तपाईँ तिर्नु भएन भनेर म नागरिकताको फोटोकपी लिन जाँदाखेरि दिनु भएन। 2-3 दिन दिँदा पनि हामी अहिले यत्रो दिन भइसक्यो यो घरमा।
चामल पनि दिएन हौ सर, मेरो बिहान 10।
ल चामलको पछि कुरा गर्छु। म आएपछि पुरै अन्धकार छ, कहाँ सुत्ने के गर्ने। मलाई छिमेकीले पनि भन्नुभयो तिमी यहाँ सक्दैनौ भने छिमेकीमा जाऊ भन्नुभयो। मैले भने दिदी त यहाँ सुतिराख्नु भएको छ भने यति कठिनाइले रातभरि नसुती नसुती उज्यालो बनाउने हामी अहिले पनि त्यस्तै भइरहेछ।
ठिक छ। त्यो बिजुली लाइनको लागि हामी चाहिँ कम्ती उहाँलाई सम्झाउँला होइन।
हामीले केही मागेको छैन, सिर्फ हामीले एउटा फोटोकपी पठाइदिएको भए हामीले त्यसमा उ हुने रहेछ।
ल अब अन्तमा चाहिँ अब श्रीमानसँग अब छुट्टै निर्णय गर्नुभयो, यहाँले आफ्नो कुरा राख्नुभयो, अब निर्णय गर्नुभयो, यहाँलाई धन्यवाद छ। केही छ भन्नुहरू अन्तिम?
अब त केही पनि छैन, अब सक्यो।
सक्यो? ल यहाँहरू सबैलाई धन्यवाद है, सबैलाई धन्यवाद, बहिनीलाई पनि सबैलाई धन्यवाद।
र दर्शक है,
छोराछोरीलाई पनि पठाएको होइन, उता पठाएको पनि छुइनँ।
गुनासो के छ? गुनासो सक्यो, सक्यो, अघिदेखि भन्दा सक्ने।
छैन, गुनासो केही पनि छैन, सक्यो गुनासो सक्यो। मैले यति नै भएपछि सक्यो मलाई।
ल ल, सम्पूर्ण तमाम गाउँले दाजुभाइ दिदीबहिनीहरूलाई, पनि हाम्रो धन्यवाद छ होइन। यहाँ अहिलेसम्म उहाँहरूले अब आफ्नो विचार राखिदिनु भयो र तपाईँहरूले हामीलाई फलो गर्दै गर्नुहोस्। हाम्रो चाहिँ यो मेलमिलाप गराउने प्रयास थियो। जे भए पनि अन्तमा उहाँहरू एकअर्का बिच छुट्ने र एकअर्का विरुद्धमा नलाग्ने भन्ने हामीले चाहिँ उहाँहरूलाई निष्कर्षमा पुर्याएका छौँ। र यो कुरा तपाईँहरूलाई के लाग्छ, तपाईँहरूले आफ्नो स्वतन्त्र विचार कमेन्ट राख्नुहोस् भन्दै हामी यो आजको छलफललाई यहीँ बिट मार्न चाहन्छौँ। धन्यवाद।